डोमेन कसरी लिने? आजको भिडियोमा म फ्रीमा पाउने नेपालको डोमेन .com.np सजिलोसँग कसरी लिने सिकाउन गइरहेको छु। त्यसैले भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। कुनै पनि ब्राउजर या गुगल क्रोममा गएर नेपाल डोमेन सर्च गर्नुहोला। त्यसपछि फर्स्टमा र्याङ्क भएको एनपी डोमेन रजिस्ट्रेसनको अफिसियल साइट भिजिट गर्नुहोला अनि स्क्रिनमा यस्तो ड्यासबोर्ड खुल्नेछ। अब हामीले एउटा युजर एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि राइट साइडको युजर लगइनमा क्लिक गर्ने। तपाईँले युजर एकाउन्ट गराइसक्नु भएको छ भने साइन इन गर्नु, नत्र भने क्रिएट युजर क्लिक गर्नुहोला। अब युजर डिटेलमा आफ्नो फुल नेम, इमेल, पासवर्ड राखेर क्रिएट एकाउन्ट क्लिक गर्नुहोला। अब यहाँ अघि क्रिएट गरेको इमेल पासवर्ड राखेर साइन इन गर्नुहोला। यस्तो ड्यासबोर्ड खुल्छ अनि यहाँ डोमेन नेम चुज गर्दा एकदम ख्याल गर्नुपर्छ। डोमेन नेम राख्दाखेरि आफ्नो नागरिकतामा नाम जे छ त्यही जो राख्नुपर्छ अनि बल्ल एक्सेप्ट हुन्छ। यदि नेमको पछि सपोज मैले Anil Bhattarai portfolio.com.np लेखेँ भने पनि रिजेक्ट हुन्छ। I hope बुझ्नुभयो होला। Let's check Anil Bhattarai available छ कि नै। देख्न सक्नुहुन्छ यो डोमेन एभाइलेबल रहेनछ। सो अब म अनिल ड्यास भट्टराई राखेर चेक गर्छु। यस, हामीले आफ्नो डोमेन पायौँ। अब रजिस्टर now click गर्ने। अब डोमेन रिक्वेस्ट फर्ममा डोमेन नेम यही भयो। सो अब टाउको दुख्ने भनेको नेम सर्भर के राख्ने भनेर हुन्छ। यसमा केही टेन्सन लिन पर्दैन। अहिले एक्जाम्पलमा जे सो भएको छ कपी पेस्ट गर्दा हुन्छ, प्राइमेरी सेकेन्डरी दुवैको लागि। पछि चेन्ज गर्न नि मिल्छ यसलाई। थोरै स्क्रोल डाउन गरेर एडमिनिस्ट्रेटिभ डिटेलमा आफ्नो नागरिकता अनुसार सब डिटेल्स राखेर सेभ एन्ड कन्टिन्यूलाई क्लिक गर्नुहोला। We are almost done. अब दुईटा डकुमेन्ट मात्र अपलोड गर्न बाँकी छ, एउटा कभर लेटर, अर्को सिटिजनसिप नागरिकता है। ल अब कभर लेटर बनाउन सिकौँ है त। गुगलमा गएर प्रभु होस्ट कभर लेटर सर्च गर्ने अनि प्रभु होस्टको साइटमा जाने अनि यहाँ थोरै स्क्रोल डाउन गर्ने। यहाँ डोमेन रिक्वेस्ट फर्ममा राखेको डिटेल्सहरू सब सेम राखेर यो टेम्प्लेटलाई कपी गर्ने। अब च्याट जिपिटीमा लगेर पेस्ट गर्ने। यसले बबाल फर्मेटमा रेडी गरिदिन्छ। फेरि यसलाई नि कपी गर्ने अनि गुगल डक्समा जाने। यदि कम्प्युटरमा माइक्रोसफ्ट वर्ड इन्स्टल छ भने त्यहाँ गए नि हुन्छ। यो ड्यासबोर्डमा देखिएको ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने अनि अघि कपी गरेको Ctrl+V गरेर यहाँ पेस्ट गर्ने। सिग्नेचर एड गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। अलिकति प्रोफेसनल देखाउँछ सिग्नेचर एड गरेमा। अब म सिग्नेचर एड कसरी गर्ने सिकाउँछु। त्यसको लागि इन्सर्टको इमेजमा जाने अनि अपलोड फ्रम कम्प्युटर चुज गर्ने। त्यसपछि सिग्नेचर सिलेक्ट गरेर ओपन गर्ने। त्यसपछि साइज एडजस्ट गर्ने अनि ड्र्याग गरेर सिन्सियरलीको माथि राख्ने। अब इमेज इन फ्रन्ट अफ टेक्स्टको बटनलाई क्लिक गरेर फेरि एडजस्ट गर्ने। डकुमेन्ट सेभ गर्न फाइलको डाउनलोडमा जाने अनि पिडिएफलाई सिलेक्ट गर्ने। डाउनलोड हुन्छ कम्प्युटरमा। ओपन गरेर हेरौँ है त यसलाई। अब यसलाई थोरै जुम आउट गरेर स्क्रिनसट लिँदा नि हुन्छ। स्क्रिनसट लिनको लागि किबोर्डको प्रिन्ट स्क्रिन लेखेको बटनलाई प्रेस गर्नु, नत्र भने PDF to image converter use गर्नुपर्छ। पहिलो लिङ्कमा जाने र सिलेक्ट अ पिडिएफ फाइलमा अघि डाउनलोड गरेको फाइल सिलेक्ट गरेर ओपन गर्ने अनि राइट साइडको कन्भर्ट टु जेपिजीलाई क्लिक गरेर त्यसपछि कन्भर्ट भएको जेपिजी इमेज डाउनलोड गर्ने। यति गरेपछि फाइनल्ली कभर लेटर नि बन्यो। अब डोमेन रिक्वेस्ट फर्मको एट्याच रिक्वायर्ड डकुमेन्टमा भर्खर डाउनलोड गरेको इमेज चुज फाइलमा गएर सिलेक्ट गर्ने अनि ओपनलाई सिलेक्ट गर्ने। डकुमेन्ट टाइटलमा कभर लेटर सिलेक्ट गरेर सेभ इमेज क्लिक गर्ने। इरर आयो, इमेज 200 किलोबाइट भन्दा ठुलो भयो भनेर। अब यसको लागि गुगलमा गएर रिड्युस इमेज साइज सर्च गर्ने अनि फर्स्टको साइटलाई भिजिट गर्ने। यस्तो ड्यासबोर्ड खुल्छ। सिलेक्ट इमेजमा अघिको जेपिजी इमेज ओपन गर्ने अनि अरू केही नचलाई क्वालिटीमा जति राख्दा 200 केबी भन्दा कम हुन्छ आफै चेक गर्दै राख्दै गर्नुहोला। म चाहिँ 86 गेस गरेर राख्छु। देख्न सक्नुहुन्छ हाम्रो इमेज साइज 194 केबी भयो। Now click download image. अब अघि जस्तै इमेज इम्पोर्ट गरेर कभर लेटर सेलेक्ट गरेर सेभ इमेज क्लिक गर्ने। फाइनल्ली यति गरिसकेपछि हाम्रो कभर लेटरको काम पनि सकियो। नागरिकताको कपी अपलोड गर्न चुज फाइलमा गएर नागरिकताको फाइल सिलेक्ट गरेर ओपन गर्ने अनि डकुमेन्ट टाइपमा सिटिजनसिप डकुमेन्ट सिलेक्ट गर्ने अनि तलको सेभ इमेजलाई क्लिक गर्ने। अब थोरै स्क्रोल डाउन गरेर लास्टमा रहेको रिक्वेस्ट डोमेन क्लिक गरेर फर्म सबमिट गर्ने। फाइनल्ली हामीले सबै काम सक्यौँ। होप तपाईँले डोमेन रजिस्ट्रेसन गर्न जान्नुभयो होला। अब 3-4 घन्टा वेट गर्नुपर्छ अनि हाम्रो डोमेन .com.np successfully activate हुन्छ। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो एउटा कमेन्ट भनी राखिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब नि गर्नु होला, किनभने म यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याइराख्ने छु। अनि यो क्वेसन तपाईँलाई, अबको नेक्स्ट भिडियो के को लिएर आउँ? Video editing, coding, Photoshop or anything else? Make sure to comment down below. See you in the next video. Till then, bye.